जय मसीह। आदरणीय परमेश्वरको जनहरूलाई, म यहाँहरूको बिचमा परमेश्वरको वचन यहाँनिर म राख्न लागेको छु। 1 सामुएल 1 अध्यायदेखि म यहाँनिर केही पद म पढ लागेको छु यहाँहरूको बिचमा। यहाँनिर यसरी लेखिएको छ, रामतैबाट आएका एकजना मानिस थिए। तिनी एक सुपी अनि तथा एफ्राइमी पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी एफ्राइमी थिए। अनि तिनी अनि यरोहमका छोरा एलीहुका नाति तोहुका पनाति सुपको जनाति थिए। हन्ना र पनिना नाउँका तिनका दुई स्वास्नी थिए। पनिनाका छोराछोरीहरू थिए, तर हन्ना निसन्तान थिइन्। एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोराहरू होप्नी र पिनहास परमप्रभुका पुजारीहरू थिए। र बलिदान चढाइएको दिन एल्कानाले आफ्नो स्वास्नी पनिना र तिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोबर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे। परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। तिनका छोराछोरी नभएको हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने, खसालेर कुरा गर्ने गर्थिन्। र सालसालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवन जान्थिन्, तिनको सौताले तिनलाई रुवाएर नखाने बनाउँथिन्, इर्खाउँथिन्। र तिनका लोग्ने एल्कानाले तिनलाई भन्थे, हन्ना, तिमी किन रोइरहेको छौ? केही पनि खाँदिनौ? तिमी किन यस्तो दुखी छौ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। अनि त्यस बेला पुजारी एली परमप्रभुको मन्दिरको ढोका छेउमा आफ्नो आसनमा बसिरहेको थिए। हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले एक कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, अनि यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवनयापन परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनको ओठ चलेको देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने। एली अनि तिनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ? मद्य त्यागिदेऊ। तिनले जवाब दिइन्, यस्तो होइन हे मेरो प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ। मैले मद्य अनि पिएको छैन, अनि म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। हजुर, मलाई यस्तो नीच नठान्नुहोस्। मेरो दुःख र कष्ट ज्यादा भएको कारणले म अनि प्रार्थना गरिरहेको छु। एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा अनि खाइन् अनि तिनी फेरि उदासी भएनन्। र भोलिपल्ट अनि तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नो स्वास्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई अनि सम्झनुभयो र हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एउटा छोरो जन्माइन्। तिनले त्यसको नाउँ सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्।
आमेन। वचन पढाइ सुनाइमा यहाँहरू सबैजनालाई आशिष मिलेको होस्। र विशेष गरी यो वचन चाहिँ परमेश्वरले सबैलाई अनि यसको यो वचनको यसको धेरै गहिरो रहस्य को अर्थहरू छ। अनि यो वचनमा अनि परमेश्वरले अनि सबैलाई विभिन्न तरिकाले यो वचन दिनुहुन्छ। अनि यो एकदमै आशिषको पाठ छ यो पाठ। र यो वचनलाई म यहाँहरूको बिचमा अनि परमेश्वरले दिनुभएको एउटा आशिषलाई म राख्न चाहन्छु। यहाँनिर चाहिँ एउटा यहाँ तिनजना अनि यहाँनिर चाहिँ एउटा एल्कानाको चाहिँ अनि दुईवटा पत्नीहरू छ यहाँनिर। अनि हन्ना, पनिना है, पनिना, हन्ना तिनजना छ यहाँ परिवार। अनि यहाँनिर चाहिँ अनि हन्नालाई चाहिँ पनिनाको पहिलो श्रीमती, दोस्रो चाहिँ पनिना छ। अनि पनिनाको चाहिँ छोराछोरीहरू छन् र हन्नाको चाहिँ निसन्तान अनि छन्, उनको चाहिँ सन्तान छैन। र परमेश्वरको योजना अनि हाम्रो जीवनमा परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ अनि ठुलो योजना राखिदिनु भएको हुन्छ। हालेलुया। अनि तर त्यो योजना अनि परमेश्वरको समयमा पुरा हुन्छ। अनि तर त्यो योजनामा पुग्नुको लागि हामीलाई विभिन्न किसिमको अनि बाटो भएर दुःख सुख हरेक कुराहरू अँगालेर जानुपर्ने हुन्छ। अनि विशेष गरी अनि छोरी मान्छेहरूमा चाहिँ के हुन्छ भने अनि एउटा विवाहित भइसकेपछि सन्तान भएन भने चाहिँ अनि उसलाई चाहिँ अनि त्यो सन्तान नहुँदाखेरि त्यसले चाहिँ उसलाई उसको जीवनमा चाहिँ एउटा स्त्रीको दर्जा नै उसले पाउँदैन, अनि एउटा असल स्त्रीको दर्जा नै पाउँदैन, ऊ चाहिँ अपमानित हुनुपर्छ है। अनि सबैलाई उसलाई चाहिँ एउटा हेलाको दृष्टिले हेरेको हुन्छ, खिसी गरेको हुन्छ। अनि त्यस्तै यहाँनिर पनि है हन्नाको जीवनमा पनि त्यस्तै भएको कुराहरू छ। अनि उसले सायद अनि पनिनालाई अनि विवाह अनि गरेर उसले अनि ल्याउँदाखेरि अनि पनिनाले अनि साँच्चै सन्तान जन्माउँछ, त्यो सन्तानमा म पनि रमाउँछु भन्ने उसको चाहिँ आशा थियो होला। अनि तर त्यो आशा चाहिँ विफल भएको कुराहरू छ। यहाँनिर चाहिँ हामी 6 पद र 7 पदमा हामी हेर्दाखेरि अनि हन्नाको सौताले चाहिँ अनि पनिनाले चाहिँ जहिले पनि आफ्नो सौतालाई यहाँनिर खसालेर कुरा गरेको, दुःख दिएको अनि यहाँनिर चाहिँ है। अनि तिनका छोराछोरी नभएको हुनाले अनि हन्नाकी सौताले तिनलाई दुःख दिने, खसालेर कुरा गर्ने गर्थिन् भन्छ 6 पदले है। अनि सालसालै यस्तो हुन्थ्यो भन्छ है। अनि हन्ना परमप्रभुको भवन जान्थिन्, तिनको सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इर्खाउँथिन् भनेर चाहिँ यहाँनिर यहाँ 6 र 7 पदमा है। अनि यहाँनिर अनि दुईजना सौताको बिचमा अनि यहाँनिर चाहिँ छोराछोरी नहुनेलाई छोराछोरी हुनेले खसालेर कुरा गरेका कुराहरू छन्। अनि यहाँनिर यसरी हेर्दाखेरि अनि हामी के बुझ्छौँ भने यो कुराले अनि हन्नालाई चाहिँ एउटा चुनौती आएको छ है, चुनौती आएको छ उसको जीवनमा है। उसले अनि आफूसँग सौता अनि आफूसँग सन्तान थिएन, सौता ल्यायो। अनि सौता ल्याइसकेपछि अनि उसले चाहिँ एउटा खुसीको उसले चाहिँ एउटा अनि एउटा आशा राखेको थियो होला। तर उसले चाहिँ अनि खुसीको सट्टा उसले चाहिँ अपमानको अनि त्यहाँनिर सहनुपर्ने, दुःख सहनुपर्ने, अनि साँच्चै नै यहाँनिर चाहिँ आफू चाहिँ एउटा है अनि अपमानित हुनुपर्ने कुरा यहाँनिर सौताबाट त उहाँले चाहिँ हन्नाले चाहिँ यो सहनु परेको छ। तर उसले कहिले पनि सौतासँग झगडा गरेको कुराहरू छैन, श्रीमानसँग झगडा गरेको कुराहरू छैन है। अनि जब साराले अनि आफ्नो है परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तिमीबाटै नै तिमीलाई सन्तान दिनेछु भनेर परमेश्वरले बोलेको कुराहरू थियो। तर उसले चाहिँ धैर्य गर्नु नसकेर चाहिँ त्यहाँनिर चाहिँ अनि हाँगालाई सौता निम्ताउँदाखेरि त्यहाँ झगडाको कुरा सुरु भएको छ है। त्यहाँनिर श्रीमानसँग झगडा गरेको कुराहरू छ, तर यहाँनिर हन्नाले चाहिँ यसो गरेको कुराहरू छैन। अनि उसले चाहिँ है अनि श्रीमानले भनेर भन्नुहुन्छ 9 पदमा, हन्ना तिमी किन रोइरहन्थ्यौ, के तिम्रो लागि म 10 जना छोराछोरी बराबरको छैन र भनेर चाहिँ यहाँनिर चाहिँ आफ्नो श्रीमतीलाई एउटा अनि हौसला दिएको कुराहरू छ। तर हन्नाको हृदयमा चाहिँ गहिरो चोट अनि पुगेको छ है। अनि यो चाहिँ एक साल मात्रै होइन, साल सालै यस्तो हुन्थ्यो भनेर चाहिँ यहाँनिर वचनले नै भनेर भनेको छ है। जब यहाँनिर 9 पदमा अनि एकपल्ट सिलोमा तिनीहरू खानपिन गरिसके र उठिन् अनि त्यस बेला अनि भनेर भन्छ है 9 पदमा चाहिँ है। अनि जब हाम्रो हृदयमा गहिरो चोट पीडहरू आउँदछ, हाम्रो हृदयको गहिरो अनि चोटलाई अनि हामीलाई हाम्रो पीरलाई अनि हाम्रो दुःखलाई अनि बुझिदिने चाहिँ येशू मात्रै हुनुहुन्छ। हालेलुया, येशू मात्रै हुनुहुन्छ है। अनि हन्नाले चाहिँ अनि जब सौताले यति धेरै इर्खाउँदाखेरि तिनले चाहिँ बदला लिने कुरा गरिनन्, शरीरको लडाइँ चाहिँ गरिनन्। हालेलुया। अनि उनले चाहिँ के निर्णय गरे भनेर भन्दाखेरि चाहिँ एउटा अनि परमेश्वरमा चाहिँ मेरो दुःखहरूलाई अब म लिएर जान्छु, म मेरो परमेश्वरसँग म प्रार्थना गर्छु भन्ने हन्नाले सही निर्णय गरिन्। हालेलुया। जब हामी ठिक समयमा सही निर्णय हामी गर्छौँ तब चाहिँ हाम्रो जीवनमा परमेश्वरले चाहिँ अनि त्यतिखेर यदि हामी सही निर्णय गर्छौँ भने अनि परमेश्वरलाई त्यतिखेर हामी सम्झिन्छौँ भने अनि साँच्चै नै परमप्रभु परमेश्वरमा हाम्रो दुःखहरू हामी लिएर जान्छौँ भने त्यतिखेर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ आशिषको ढोकाहरू खोलिदिनुहुन्छ। हालेलुया। आज साँच्चै नै हामी छोरी मान्छेहरू, हामी छोरीहरू अनि परमप्रभु परमेश्वरलाई अति नै आदर र इज्जत गर्ने र स्वर्गको राज्यलाई जन्माउने। हालेलुया। अनि यति ठुलो हामीलाई परमेश्वरले अनि एउटा अचम्म तरिकाले परमेश्वरले चाहिँ हामीलाई चाहिँ बनाउनु भएको छ। किनभने परमेश्वरले चाहिँ अनि आदमलाई उहाँले चाहिँ सबै कुरा उहाँको योजनाहरू पुरा गर्छु भनेर बनाउनु भएको हो, तर त्यो पुरा भएन है। जबसम्म स्त्री बनाउनु भएन नि सहयोगी, तबसम्म उहाँको इच्छा पुरा भएन। हालेलुया। अनि त्यस्तो अनि हामी छोरीलाई अद्भुत तरिकाले परमेश्वरले बनाउनु भएको छ है। अनि सहनशीलता अनि ममता अनि प्रेम दया है। अनि कति अनि छोरी मान्छेलाई परमेश्वरले एउटा अचम्म तरिकाले बनाउनु भएको छ। अनि यसमा अनि यहाँनिर अनि जब हन्नाले निर्णय गरिन्, अब म चाहिँ के गर्छु त, परमप्रभु परमेश्वरमा चाहिँ मेरो हृदयको दुःख, मेरो मनको चिन्ता म लिएर चाहिँ अब म चाहिँ परमप्रभु परमेश्वरको सामुमा म जान्छु भनेर उनले निर्णय गरिन्। हालेलुया। अनि साँच्चै यहाँनिर अनि यहाँ 9 पदले भन्छ, अनि एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसके तब हन्ना उठिन्। त्यस बेला पुजारी एली परमप्रभुको मन्दिर ढोकामा आफ्नो आसनमा बसिरहेको थिइन्। हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन् भनेर भन्छ है। अनि चढाइन्। अनि हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झिनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवनयापन परमप्रभुमा समर्पण गर्नेछु, अनि त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। अनि साँच्चै नै यहाँनिर हन्नाले चाहिँ परमप्रभु परमेश्वरको नजिकमा गएर यहाँ के भनेको कुराहरू छ त यहाँनिर है। अनि हन्ना चाहिँ मनमा ठुलो पीरसहित है, मनमा चाहिँ ठुलो पीरसहित चाहिँ उनी चाहिँ अनि पीरसहित अनि रोएर है, रोएर परमप्रभुसित प्रार्थना चढाइन् भनेर चाहिँ यहाँ 10 पदले भनेर भन्छ।
अनि यसरी भाकल गरिन् भनेर भन्छ, हे सर्वशक्तिमान परमप्रभु, अनि यदि तपाईँले मलाई मेरो दुःख बुझेर म माथि दृष्टि गर्नुभयो भने, मलाई सम्झिनु भयो भने है, मलाई सम्झिनु भयो भने र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवनयापन परमप्रभु परमेश्वरमा समर्पण गर्नेछु र त्यस बालकको कपालमा कहिले छुरा लाग्ने छैन। आज परमप्रभु परमेश्वरलाई नि हामीले आज साँच्चै नै संसारमा हामीलाई धेरै दुःख छ, कष्ट छ, अनि हाम्रो परिवारमा है, अनि हाम्रो परिवारमा, अनि परिवारमा के हुन्छ भने जसको पनि यस्तै नै हुन्छ। मानिस स्वार्थी छ, मानिस जहिले पनि स्वार्थीमै हेरिरहेको हुन्छ है। जोसँग सम्पन्न छन्, सबै कुरा सम्पन्न छ है, अनि जसको चाहिँ हेर्दाखेरि प्रशस्तको कुराहरू छन्, जोसँग चाहिँ ऊ चाहिँ होइन अनि एउटा आशाको कुराहरू छ, त्यो व्यक्तिसँग जो पनि रमाउँछ। जो चाहिँ दुःखमा परेको हुन्छ, पीडामा परेको हुन्छ, कष्टमा परेको हुन्छ, ऊ हेपिएको पेलिएको हुन्छ, अनि साँच्चै नै उसलाई चाहिँ सहायता गर्ने चाहिँ कोही पनि हुँदैन। हालेलुया। ऊ चाहिँ अनि एक्लो हुँदछ। अनि तर त्यतिखेर हामी चाहिँ परमप्रभु परमेश्वरमा हामी जान्छौँ भने चाहिँ परमप्रभु परमेश्वरले हामीलाई चाहिँ साँच्चै नै विजय उहाँले दिनुहुन्छ। यदि हाम्रो प्रार्थना चाहिँ स्वार्थी छैन भने, यदि हाम्रो प्रार्थनाले परमेश्वरको महिमा हुन्छ भने चाहिँ हामीलाई त्यतिखेर परमेश्वरले स्वर्ग खोलेर अनि उहाँले चाहिँ हामीलाई अचम्मको आशिषहरू दिनुहुन्छ। हालेलुया। परमप्रभु परमेश्वरले मलाई यसो भनेर भन्नुभयो है, संसारमा आजसम्म दुईटा महान बलिदान गर्ने व्यक्तिहरू मलाई देखाउनु भयो। अनि त्यो व्यक्तिहरू त को को थिए भनेर अनि परमेश्वरले त मलाई यो वचन यसरी प्रकाश खोलिदिनु भयो है। हाम्रो यहाँ आइतबार हाम्रो प्रे टावर छ, अनि बेथेल अनि प्रे टावर छ। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यतिखेर उहाँले जुन वचनहरू त्यतिखेर नै उहाँले दिनुहुन्छ। जहिले सङ्गति हाम्रो हुन्छ, सङ्गति भइरहेको हुन्छ, परमेश्वरले त्यति नै खेर वचन दिनुहुन्छ। अनि हामी त्यति नै खेर त्यही वचन हामी घोषणा गरेर हामी चाहिँ त्यही वचनलाई नै हामी सेयर गर्छौँ है। अनि किनभने वचन तयार बनाइराख्दाखेरि परमेश्वरले धेरै वचनहरू दिनुभएको हुन्छ। अब त्यो धेरै दिएको वचनहरूलाई हामी अब त्यसलाई हामीले अनि त्यो एउटा आशिषको लागि, त्यो एउटा विजयको लागि दिनुभएको हुन्छ। अनि परमेश्वरले भनेर भन्नुभयो, महान बलिदान गर्ने दुईजना व्यक्ति देखाउनु भयो। पहिलो व्यक्ति थियो अब्राहम है, अब्राहम है, पहिलो व्यक्ति चाहिँ है महान बलिदान गर्न सक्ने त्यो हृदय भएको चाहिँ अब्राहम, र दोस्रोमा चाहिँ हन्ना भनेर मलाई परमेश्वरले भनेर भन्नुभयो। अनि किन यसो भन्नुभयो परमेश्वरले है? अनि उहाँले अनि आज है हामीले संसारमा अनि हामीले कस्तो खालको बलिदान गर्छौँ, हाम्रो मन हृदय कस्तो छ, अनि साँच्चै नै उहाँलाई हामीले अनि कसरी आदर इज्जत गर्छौँ र कसरी विश्वास गर्छौँ। परमप्रभु परमेश्वरले साँच्चै नै मानिसको हृदयलाई जान्नुहुन्छ, मानिसको हृदयलाई बुझ्नुहुन्छ। यहाँनिर हन्नाले प्रार्थना कस्तो खालको चढाइन् त यहाँनिर है। अनि।